नमस्ते सबैजनालाई, फेरि पनि मेरो भिडियो र मेरो भ्लगमा स्वागत छ। आज चाहिँ फ्यामिली, आन्टी, दिदी अनि बहिनीहरू हामी सबै मिलेर चाहिँ मनोकामना जान आँटेको। अब के कसो हुन्छ है त। है त साथीहरू, बाबा बाबा हेलो भनिदिनु त। ल हामी चाहिँ जान लाग्यो है त। सर निस्किसक्यौँ हामी चाहिँ। अब बाटोमा के कसो हुन्छ उता भेटौँ। अहिले चाहिँ भिडहरू यस्तो। हामी चाहिँ हाइवे आइसक्यो, अहिले कति 5:55 भइसक्यो। अब हामी चाहिँ जाँदैछौँ। त साथीहरू हामी चाहिँ पावर हाउस आइपुग्न लाग्यो। अहिले चाहिँ हामी यस्तै छ साथीहरू। यो बाटो है मानुकोट जाने चाहिँ, यो बाटो ट्याक्क लाएर मानुकोट यहीँ लेखेको।
मानुकोट जाने बाटो।
होइन बाबुजी, अब हामी चाहिँ दमौली आइपुग्न लाग्यो। यहाँबाट फेरि अलिकति नरम बाटो, फेरि बिच छ, यस्तै हो नेपालको बाटो। साथीहरू यहाँ चाहिँ पुल बनाउन आँटेको रहेछ।
अब त्यो पुल यहाँ आउने हो सिधै।
ए त्यो पुलको बाटो यता हो नि?
अब यो बाटो सर्टै आउँछ। यो घरको बिचमा पार्ने हो क्या बाटो।
ए
यो घर भनेको फेरि सडक विभागको हो।
ए यो?
सडक विभागको घर हो कि? यो सडक विभाग, सडक डिभिजन।
ए आइपुग्यो है त मादी पुल। मादी पुल कटेसी दमौली बजार।
यस्तो बनाएको छ पुल। चारवटा गाडी, दुईटा यताबाट दुईटा उताबाट हिँड्न मिल्छ।
टनेल टाइपको हो क्या?
टनल ऊ त अर्को पनि हो कि, दुइटै हो कि यो बनाउनु।
ए हो। यहाँ नि यस्तो गरेर रहेछ है, मलाई त त्यस्तो थिएन। ए यस्तो भइसक्यो रहेछ है।
कोट
त्यही डाँडा। त्यही हो कि मानुङकोट। त्यहाँबाट त्यहाँबाट यो बजार हेर्ने हो के?
बजार हेर्ने हो
त्यहाँ त्यताबाट छ नि। गीत छ नि। ऊ त्यहाँनिर हो। त्यो चाहिँ बन्दीपुर हो है गाइस।
भने त्यही हो।
बन्दीपुरको केबल कार
आउँदैछ अहिले तल।
उयो हो that one.
Cable car होइन, मान्छे मान्छे।
यहाँ आइपुग्यो हामी चाहिँ। के ऐना पहरा हात्तीको।
आइना पहरा।
गाइस हामी चाहिँ मुगलिङको पुल आइपुग्यो। यो चाहिँ नयाँ पुल र हामी अहिले जानु लागेको चाहिँ नयाँ पुल। यो गाडी अघिबाट के के तरिकाले चलाइरहेको। यो चाहिँ नयाँ पुल है, हामी यो हिँडेको चाहिँ। यो नयाँ भयो, उ त्यो चाहिँ पुरानो है। उ त्यो चाहिँ पुरानो पुल। ठ्याक्कै पुग्छ मन्दान्डी। त साथीहरू हामी चाहिँ आइपुग्यौँ मनोकामना। ल साथीहरू हामी चाहिँ आइसक्यो। भिड त आमा कति धेरै हो, गाह्रो छ मन्दिर आउन नि, बेसी भिड भएर। My God, सल्लाह गर्दै है ला दोस्त तिमी र म त आज मर्ने भयो यार, भर्खर गरेर मलाई चढाउन आँट्यो यार भने उसले म नि दोस्त भन्दै त्यहाँबाट चाहिँ ल किन जाम भयो यहाँ, ट्राफिक जाम।
बिना ट्राफिकको
लाइन चाहिँ अलि धेरै नै रहेछ यहाँबाट है चढ्ने चाहिँ। यसले के सोचे होला म नभन्नु न।
कसले आज मेरो कटाइ हुन्छ भनेर सोचेको नि।
डेन्जर सोचेको हुन्छ। खै त साथीहरू टिकट काटेर हामी चाहिँ यहाँ लाइनमा छौँ। खै ल है त बस्दै गर्ने। उही भाइ भइसक्यो, अझै यहीँ समय हामी कतिखेर आउने हो पालो, गाह्रो। कति भिड हो आज त, आम्बो साइको बनाउँछ। ल हामी चाहिँ यता भित्र आइसक्यो।
अरू भिड छ आज होइन सुटमा। फाइनली गाइस आइपुगेँ चढ्ने ठाउँमा। आमै है त हामी त आमा डराउनु भएको क्या।
आमालाई मलाई।
बाउलाई हिँडेर के
म यहाँ बस्न लाथेँ।
किन नबसे त?
उल्टे पो भएछ।
है हामी चाहिँ छोडेर आइसक्यो उतै त्यहाँबाट। ओइ ध्यान ध्यान गरे है।
गाँठोमा चाहिँ घ्याक्राक्क गर्दो रहेछ।
अँ त्यही त नि।
खाली खाली नि गर्छ क्या ऊ।
मान्छे जति तलतिर।
ऊ हेर्न लाइन, अस्ति हामीले लाइन लगायो, ऊ उहाँ माथि पुगेछ ऊ।
के के को लाइन?
लाइन? ऊ उहाँ मान्छेको।
ए अहिले त अँ त नि त्यहाँबाट लागेको छ मान्छेको लाइन। आम्मा भन्दै केटाहरूले मलाई हिजै के अरे 4 बजी, तिमीहरू 4 बजी गयो नि 5 बजी गयो नि आउने पालो त्यही हो। के अरे केबल कार चल्दैन, तिमीहरू त्यस्तै हो भन्दै नभन्दै अहिले त ए 10 बज्न आँट्यो यो गाउँको बाटो।
आज र भोलि आज र भोलि भिड हुन्छ। मकै रोपे यहाँ तल।
यता चाहिँ यस्तो बाटो रहेछ है।
माथि हेर्नु।
पहिला त यही बाटो पनि थिएन कि है बाबा, यो हिँड्ने बाटो पनि थिएन कि यता तल।
गाडी
अहिले तल पनि बाटो बनाएछ।
अहिले त तल पनि बाटो बनाएर छ।
मकै बारी बारी यत्रो यत्रो मान्छे देख्छ।
डर लाग्यो my lord प्रभु। जुत्दै त्यहाँ चाहिँ
माथि हेरौँ हामी जाने ठाउँमा अझै
अझै छ उतै हो। हामी त ऊ त्यो माथि जेस्मिन देखेस् त्यहाँसम्म। यो डराउने बेला आएन त्यहाँ त्यो डराउँछु त्यहाँनिर पुगेपछि।
घाँसको रुखै रुख रहेछ, बेग्लै डिँगा पार्दो रहेछ।
हामी चाहिँ आइसक्यो। मम्मीहरू चाहिँ यहाँ आउनुभयो क्या? अँ यहीँ आउनुभयो रहेछ मम्मीहरू चाहिँ। अहिले त राम्रै भयो रहेछ त। अहिले त गाइजहरू यहाँ चाहिँ हिमालयन जावा कफी रहेछ। गाइज यो रिसोर्ट चाहिँ दामी रहेछ है, हेर्दा हेर्दा राम्रै खालको स्विमिङ पुल सुल अब भयो भने पछि एक दिन आउँछु। कहाँ गयो म? यहाँ नि यस्तो रहेछ। अहिले चाहिँ हामी माथि जाँदैछौँ। ल त साथीहरू आयो मनोकामना। ल है त। आम्मा भिड हेर त, आम्बो जुत्ता चप्पल धेरै छ त फेरि। हेरौँ है हेरौँ कतिको जात्रा लाखा। आम्बो हरियो छ त उतासम्म। ल त साथीहरू भोक लागेर औडा भइसक्यो। चिया मगाएको बाबुजीले चाहिँ खाएर भइसक्नु भयो, म खान्छु। ओ thank you uncle, thank you. ल म त हिँड्दै ल।
ल न तिनवटा दुध चिया भयो, एउटा पानी।
उता पानी सक्यो, एउटा पानी भइदिनु त।
पानी एउटा अझै दिनु पर्ने।
यस्तो छ भिड आम्मा, किन रे भने आज राजा आउनु भएको रे, त्यसैले 1-1.5 घन्टा 1.5-2 घन्टा नै रोकेर पूजा गरेर अनि जाम भयो, ट्राफिक जाम। के हो यो, के भइरहेछ यहाँ नेपालमा भन्दाखेरि जाम भइरहेछ। त साथीहरू चिया स्या खाएर यहाँ आएको, यही हो यताबाट यहाँदेखि यहाँ लाइन पनि आउनु कस्तो।
उठ सानो उज्यालो भइसक्यो, तिनटा टडक काठमाडौँ गइसक्यो।
गाइजहरू, म चाहिँ लस्सी हान्न आँटेको, लास्ट भोक लागेर भर्खर यहाँ आइपुग्यो। कतिखेर कतिखेर हो। ए झगडा भयो झगडा, इन्डियन नेपाली। त्यही त नि, बिचमा घुसिएर त्यही त, हामी पनि अघि नैबाट आएको। बाँदरको बच्चा छ फेरि यता ल्याङ। यो हो यार, किन पूजा गर्न आएको कि झगडा गर्न आएको मन्दिर पनि मान्छेहरू खुलेको जस्तो नि यहाँ र त्यहाँ, फेरि अब त्यहाँ सुरु भयो फेरि। बस नआँट्यो, अझै पनि मन्दिर आइपुगेन, अझै कता कता। हट। अब कतिखेर हुन्छ के हुन्छ थाहै छैन, झ्याउ लागिसक्यो, भोकले आत्तिसक्यो। गाइस फाइनली फाइनली बल्ल यहाँ आइपुग्यो। कति बज्यो अहिले? 4 बज्नु लाग्यो। दिपेशले नि फोन हाने भर्खर फेरि। ल त हामी भ्याएर निस्क्यो है। यहाँ के के भइरह अझ यस्तो छ। हामी चाहिँ भर्खर भ्याएर निस्केको। अब खै अहिले कति बज्यो? 4:18 भइसक्यो। अब भात खाइन्छ होला, भोक लास्टै ला। जाउँ। खै ल्याउनु। केही हुन्न, धोएर जान्छ। अहिले चाहिँ हामी यता धुपबत्ती बाल्ने ठाउँमा आइपुग्यो। यता नि भ्याइयो लगभग, यता चाहिँ राम्रै तरिकाले भ्याइयो। अब यता धुपसुप बाल्ने त्यही, अनि त्यसपछि भात खानु गइन्छ होला लास्टै। केटाहरू त भेटिदिइहाल्छ कि फेरि। जक्सनमा गएर बस्यो तिमीहरू, शीतल जक्सनमा गएर बस्यो जक्सनमा। युक्त मनिष, ओइ भाइ ओइ ओइ। ल त मम्मी बाबाले चाहिँ यता आरती र धुप गर्दैन हुन्छ। अब तिनजना पनि सँगै गर्ने हो। दिदी ल नि त समातिदिनु।
भयो।
ल है त साथीहरू, यहाँ चाहिँ के अरे सहयोग गर्ने रहेछ, अनि हामी चाहिँ सबै मिलेर सहयोग गर्न लागेको। उता मन्जु आन्टीले दिइसक्नुभयो, अनि बाबाले पनि भर्खर दिनुभयो, अनि अङ्कलहरूले पनि दिनुभयो। अहिले त यस्तो डेन्जर अझै पनि भिड छ है। कतिखेर आउने हो मान्छेहरू। हामी बिहान 8 बजी आएको मान्छे बल्ल भ्याइयो। अहिले साथीहरू खाना खानु लागेको। यो हालिदिनु। म त्यस्तो त। थप खाना पनि ल्याइदिइहाल्नु। हल्का दालमा हालिदिनु। साथीहरू, हामी चाहिँ खानासाना खाएर निस्किएको। आहा, अहिले यस्तो ल त गाइस, त्यहाँ चाहिँ अड्क्यो है बुढो, हटा त अड्कियो। साथीभाइहरू, म चाहिँ फेरि पनि लाइनमै यस्तै यति धेरै लाइनमा बसिरहेको छु है त। यहाँ चाहिँ रेनबो देखियो है त, रेनबो देखियो। यहाँ स्विमिङ खेल्दैछ मान्छेहरू र हामी चाहिँ भाइ मान्छे आम्मा के साह्रो हो, बढी इन्डियन छ है। ल है त साथीहरू, लाएर यार ओभर क्राउडेड, ओभर क्राउड भयो है यता त। ल है त साथीहरू, ओभर क्राउड छ है आज चाहिँ, ओभर क्राउडेड, क्राउड छ पुरा। हामी चाहिँ ल त साथीहरू बल्ल बल्ल यहाँ आइपुग्यो, अझै पनि एक राउन्ड हान्न बाँकी है। उफ गाह्रो। कति 7:30 भइसक्यो, कतिखेर हो अब यहाँ। अहिले उता चढेपछि देखाउँला है त। ल हाम्रो चाहिँ आयो। ल बस्नु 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 छिटो।
ल फ्याट फ्याट चोरो छिटो के भएको?
ल आया। ल हामी चढी भ्यायो यहाँ, अब छिटो लाइन्छ होला। ल है फाइनली कति घन्टा पछि रे हामी चढेको? 7:40 बजी। अनि 5 बजे। 7:40 भइसक्यो भनेपछि अनि
कति बजी? 3 घन्टा भयो।
5 बजे नि होइन, 5 6।
3 घन्टा
अनि यत्रो। ल है त,
कम दुधै खुट्टा। ओहो आनन्द आयो अब त।
ल ल बाई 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 सबैलाई बाई।
यता आइन् नगेर पछाडि फर्केर हेर। ओहो
ए यो चाहिँ दामी देखेर रहेछ है यो रिजोर्ट चाहिँ।
कस्तो राम्रो देखेको है फेरि। यहाँ त तान्ला बुझ्ले तिमीहरूलाई।
ए तान्ला है तान्ला।
कान्छीले तान्ला।
बिचरा हो है, यस्तो बत्ती नि नरहेछ।
के यहाँ बत्ती हुनुपर्ने कि एउटा है?
बत्ती हुनुपर्ने हो कि बिच बिचमा है।
कानै बन्द भयो के त्यो?
कानै बन्द भयो।
तानो कि क्या अर्कै बसेको? गएन त के त्यो गर्मी गर्मी भएर कि क्या?
गखा के?
यता बत्ती बाल्न यार।
ए ल यार।
मुखै आएन, त्यो कानै दुइटै बन्द भयो त यार।
कानै बन्द भयो।
थुक्नी ल त नि। खोलिन्न।
बिहान जाँदा भएको थिएन है?
बिहानमै हुन्छ।
बिहान जाँदा त भएको थिएन।
मेरो त बिहानै टाल्ने थियो।
अहिले मात्र यस्तो भयो।
के को कस्तो खाना?
अब त लिन मात्रै गएको रहेछन् है।
हामी चाहिँ आइसक्यो है त साथीहरू, साथीभाइ तथा दिदीबहिनी सबैलाई।
कम त छ यहाँ गाडी घोडा हेर त अझै।
ओके
त्यो त दसैँ तिहारै आएको छ, झिलिमिली लागेर नयाँ
डेन्जर धेरै रहेछ है।
पार्किङ हो यति धेरै।
अब जाने हो माथि कति कम कति सयजना मान्छे छन् अझै।
अरू गाडी त कारहरू राख्ने ठाउँ त यता पो रहेछ, बल्ल पो देखेँ म त।
त्यही भएर त प्याक भयो भनेको।
अँ, त्यो यहाँ प्याक भयो माथि उ गरेको नि।
ल आइसक्यो है हामी।
गाडी राख्ने ठाउँ नि रहेछ तर प्याक भएर रहेछ है।
ल
झरै छिटो नदेखाएर उतै पुऱ्याउला।
मैले हेर्नु अनि कहाँ झर्ने आफू बल्ल परे।
फुल्जा सिमसिम। ल ल गाइसहरू 8 बज्न ठ्याक्कै 1 मिनट बाँकी भनौँ। आज चाहिँ मनोकामना दर्शन गर्न आइयो, भक्कल थियो त्यही भएर आइयो यता मनोकामना, त्यही भएर यस्तो छ। अनि बाबा र म यता छौँ, अरू परिवारहरू चाहिँ यता छ। ल आजलाई यति नै भन्दै मेरो भिडियोलाई यहीँ टुङ्गाउन चाहन्छु। धेरै धेरै धन्यवाद भिडियो मेरो भ्लग हेरिदिनु भएकोमा है।